रिवार्ड र अवार्ड यी दुई शब्दलाई हामीले जीवनमा एकदमै महत्त्व दिने गर्छौँ। कुनै पनि सकारात्मक काम गरे बापत पाइने इनाम वा पुरस्कारलाई हामी रिवार्ड भन्छौँ भने त्यही सकारात्मक काम गर्ने व्यक्तिलाई औपचारिक ढङ्गले सर्टिफिकेट वा ट्रफी दिन्छौँ भने त्यसलाई हामी अवार्ड भन्छौँ। अवार्ड त भले कुनै संस्थाले दिन्छ, तर रिवार्ड त जनताको माया र साथले पाइन्छ। र भर्खरै मात्र नेपाली चलचित्र क्षेत्रमा सूर्य इन्टरनेसनल अवार्ड फङ्सन सम्पन्न भयो, तर दोस्रो पटक आयोजना गरिएको यो अवार्ड फङ्सन अनौठो भयो। एनिवेज, अवार्डको कुरा त हामी गरि नै रहन्छौँ, तर अहिले पनि कार्यक्रम रजत पर्दा अगाडि बढौँ यी हेडलाइन्सहरूबाट। अपकमिङ मुभी सरौतो, नेपाली अवार्ड दुनो सोझाउने काम के गर्दैछन् 19औं शताब्दीका नायिका, चलेका हिरोको चल्नै छाडे चलचित्र, लभ you हमेसा, दर्शकसँग माया प्रेम जोड्न सफल होला त? चलचित्र क्षेत्रमा नयाँ पिँढीका कलाकारहरू भित्रिएसँगै पुराना पिँढीका कलाकारहरू यस क्षेत्रबाट टाढिएको महसुस गर्छौँ र यो स्वाभाविक पनि हो। तर जे जस्तो भए पनि नयाँ पिँढीहरू त्यही बाटो हिँडिरहेका छन् जुन बाटो अग्रजहरूले बनाएका थिए।
5 दशक अघि सुरु भएको हो नेपाली चलचित्र क्षेत्रको यात्रा। यो अन्तरालमा नेपाली चलचित्र क्षेत्रले धेरै उतार चढाव तथा फड्को पनि मारिसकेको छ। यही क्षेत्रले कति स्टार जन्मायो भने कतिको विदाई समेत गर्यो। सबैले कहीँ न कहीँ आफ्नो छाप भने अवश्य नै छोडे। चलचित्र क्षेत्रमा नायक नायिकाहरूको निकै चासो हुने गर्छ। जबसम्म नायक नायिका पर्दामा चम्किन्छन् तबसम्म उनीहरूको हरेक गतिविधि दर्शकका लागि चासोको विषय हुन्छ। आउनुहोस् जानौँ के गर्दैछन् त कुनै बेलाकी टप नायिकाहरू। नेपाली चलचित्र क्षेत्रको यात्रासँगै जोडिएको नायिका हुन् भुवन चन्द। भनिरहनु नपर्ला, उनी नेपाली चलचित्रकी पहिलो नायिका समेत हुन्। झन्डै एक दर्जन चलचित्रमा लिड रोल गरिसकेकी यी नायिकाले हालै मात्र चलचित्र साइनो निर्माण गरेकी थिइन्। समय समयमा उनलाई पर्दामा देखिँदै पनि आइराखिएको छ। उनी पश्चात अन्य थुप्रै नायिकाहरूको चलचित्रमा इन्ट्री भयो। वसुन्धरा भुसाल, मीनाक्षी आनन्द, शर्मिला मल्ल, तृप्ति नटकर, मौसमी मल्ल, करिश्मा मानन्धर, गौरी मल्ल, मिथिला शर्मा, रूपा राणा, मेलिना मानन्धर, विपना थापा, जल शाह, पूजा चन्द, सुस्मिता केसी, निरुता सिंह, झरना थापा आदि इत्यादि नेपाली चलचित्रका 19औं शताब्दीका नायिकाहरू हुन्। नायिका भुवनसँगै नेपाली चलचित्रमा पाइला चालेकी नायिका हुन् वसुन्धरा भुसाल। उनले अहिलेसम्म 135 हाराहारीका चलचित्रमा अभिनय गरिसकेकी छिन्। अहिलेका चलचित्रहरूमा पनि उनलाई देख्न सकिन्छ। नेपाली चलचित्र कान्छी मार्फत डेब्यू गरेकी नायिका हुन् शर्मिला मल्ल भने तृप्तिले सम्झना नामक चलचित्र मार्फत डेब्यू गरेकी थिइन्। पारिवारिक जीवनमा व्यस्त यी नायिकाहरूलाई अझै पनि आक्कल चुक्कल चलचित्रमा भने देख्न पाइन्छ। कान्छी चलचित्रबाटै नेपाली चलचित्रमा इन्ट्री गरेकी अर्की नायिका हुन् मौसमी मल्ल। अभिनयमा खासै नदेखिए तापनि झन्डै 7 वर्ष अघि उनले आफ्नै छोरा विकी मल्ललाई लिएर समय नामक चलचित्र निर्माण गरेकी थिइन्। अहिले भने उनी गुपचुप नै छिन्। त्यस्तै 19औं शताब्दीका अर्की नायिका करिश्मा मानन्धर र गौरी मल्लले एकैसाथ चलचित्र सन्तान मार्फत नेपाली चलचित्रमा डेब्यू गरेका हुन्। गौरीले 2 दर्जन हाराहारीका चलचित्रमा अभिनय गरेकी छन् भने करिश्मा अभिनीत दर्जनौं चलचित्रहरू छन्। गौरी नेपाली चलचित्र क्षेत्रमा निरन्तर रूपमा लागेकी छिन्, भलै त्यो मेन रोल होस् वा साइड वा गेस्ट अपिरियन्स नै। नायिका करिश्माले भने केही वर्ष अमेरिकाको बसाइ पश्चात नेपाली चलचित्रमा फर्किएकी हुन्। अभिनय र आइटम नम्बरका साथ उनले चलचित्र फागु पनि निर्माण गरिन्। त्यसो त उनको चलचित्रका गतिविधि भन्दा पनि प्राइभेट गतिविधिहरूले बढी नै चर्चा पाए। समयको बदलावसँगै यी नायिकाहरूको चलचित्रमा रहने भूमिकामा पनि परिवर्तन आएको छ। कुनै बेला चलचित्रको लिड रोल गर्ने यी नायिका अहिले चलचित्र लिड गर्ने नायक नायिकाहरूको आमा वा आफन्तको भूमिकामा देखिन्छन्। दाइजो चलचित्र मार्फत डेब्यू गरेकी नायिका झरना थापा भने अभिनयभन्दा पनि चलचित्र निर्माणमा सक्रिय छिन्। भनिरहनु नपर्ला, अहिले उनी नेपालका चर्चित निर्माता तथा निर्देशक मध्ये एकमा गनिन्छन्। उनले निर्माण तथा निर्देशन गरेका दुवै चलचित्र ए मेरो हजुर 2 र 3 हिट भएका छन्। हालै मात्र उनले ए मेरो हजुर 4 को निर्माण घोषणा समेत गरेकी छिन्। उक्त चलचित्रमा उनकै छोरी नायिका सुहाना थापा र नायक अनमोल केसीलाई साइन समेत गरेका छन्। 19औं शताब्दीमै चलचित्र अवतारबाट डेब्यू गरेकी नायिका हुन् जल शाह। चुडौलो शरीर भएका नायिकाहरूभन्दा फरक हट्टाकट्टा शारीरिक बनावट भएकी यी नायिकाले दर्जन बढी चलचित्रमा अभिनय गरेकी छिन्। अहिले भने यी नायिका अमेरिकामा दाम्पत्य जीवन सम्हालेर बसिरहेकी छिन्।
19औं शताब्दीका नायिकाहरूको त हामीले कुराकानी गर्यौँ, अब नायकहरूको पनि कुराकानी गरौँ न त।
नेपाली चलचित्र यस्तो बजार हो जहाँ आज हिट भएकाहरू भोलि फ्लप साबित भइदिन्छन्। मेहनतका साथसाथै लकले पनि ठुलै भूमिका खेल्ने गर्छ हिट या फ्लप हुनुमा। प्रसङ्ग हो नायक आर्यन सिग्देलको। अघिल्लो साता मात्रै आर्यन अभिनीत चलचित्र चचहुई सार्वजनिक भयो। लगातार फ्लपमाथि फ्लप चलचित्रको सूची लम्बिरहेको समयमा उनले यो चलचित्रमाथि ठूलो आशा राखेका थिए, तर उनले पुनः निराशा बिहोर्नु पर्यो। यसको मतलब यो होइन कि उनी फ्लप नायक हुन्, उनी कुनै समयका हिट नायक हुन्। सन् 2007मा किस्मत चलचित्र मार्फत डेब्यू गरेका आर्यनले पहिलो चलचित्रमै सफलताको स्वाद चाख्न पाए। त्यसपश्चात लगातार मेरो एउटा साथी छ, हिफाजत, फर्स्ट लभ, कोही मेरो, कसले चोर्यो मेरो मन, मेरो लभ स्टोरी, के म तिम्रो साथी बन्न सक्छु, नोभेम्बर रेन लगायतका ब्याक टु ब्याक हिट चलचित्रहरू वर्षनी भनौँ या एकै वर्षमा 4 देखि 5 वटासम्म आए। अर्ली ट्वेन्टिजका सबैभन्दा बढी डिमान्ड बोकेका नायक नै उनी बने। निर्माताहरू उनलाई आफ्नो चलचित्रमा खेलाउन एक एक वर्ष समेत कुर्न तयार थिए, तर निर्माताहरूको उनलाई चलचित्रमा लिएर पैसा कमाउने पर्खाइ अधुरो नै रह्यो। उनका चलचित्र हलमा चिप्लिन जो थाले। अघिल्लो साता मात्रै सार्वजनिक भएको उनको चलचित्र चचहुईले हुई त टाढाको कुरा च समेत भन्न पाएन। उक्त चलचित्रको निर्देशन साम्तेन भुटियाले गरेका हुन्। प्राय 8 चलचित्र निर्देशन गर्ने भुटियाका खातामा अहिलेसम्म कुनै पनि हिट चलचित्र पर्न सकेका छैनन्। यसपालि अलि फरक धारको चलचित्र निर्देशन गर्दा समेत उनले सफलताको स्वाद चाख्न पाएनन्। त्यसो त कुनै बेलाका चलेका नायकका नचलेका चलचित्र आर्यनका खातामा मात्रै भएका होइनन्। नाइन्टिजका हिट नायक या भनौँ नेपाली चलचित्र जगतमा महानायकका रूपमा चिनिने राजेश हमालको पनि अवस्था आर्यन सरहकै छ। कुनै बेला 12 महिना 12वटै चलचित्र हलमा टिकाउन सक्ने नायकका अहिले वर्षमा एउटा चलचित्र समेत हलमा टिकाउन गाह्रो हम्मे हम्मे पर्ने गरेको छ। सोही कारण आजभोलि उनी चलचित्र छानेर खेल्ने भन्दै पछि हटेका छन्। सायद अझै राम्रो चलचित्र नमिलेकाले होला उनी चलचित्र भन्दा पनि टेलिभिजन कार्यक्रममा व्यस्त छन्। त्यस्तै कमब्याक गर्न खोजेका अर्का नायक हुन् रमेश उप्रेती। चर्चामा चुलिएको समयमा 7 वर्ष विदेशको वनवास कटाएर नेपाली चलचित्रमा फर्किएका नायक हुन् रमेश, तर कमब्याक उनलाई पनि फापेन। आफैले निर्माण गरेको चलचित्रमा समेत अर्कैले तारिफ बटुल्दा कस्तो हुन्छ भनेर उनलाई जति अरूलाई के थाहा होला र भनिहालौँ, उनी निर्मित तथा अभिनीत चलचित्र ऐश्वर्यामा उनको भन्दा बढी तारिफ डेब्यू नायिका दीपिका प्रसाई र भिलेनका रूपमा रहेका डेब्यू कलाकार प्रशान्त ताम्राकारको भयो। त्यस्तै नायक शिव श्रेष्ठले पनि केही समय अघि बागमती नामक चलचित्र मार्फत कमब्याक गर्ने प्रयास गरेका थिए। सायद उनलाई पनि भाग्यले साथ नदिएर होला उनले पनि आफ्नो पुरानो क्रेज फिर्ता ल्याउन भने सकेनन्। यस्तै अर्का नायक विराज भट्ट पनि अहिले नेपाली चलचित्रमा कमब्याक गर्ने तर्खरमा छन्। 2017 की मिस नेपाल निकिता चाण्डकका साथ उनी चलचित्र साङ्लो लिएर आउँदैछन्। तर नेपाली चलचित्रको तितो यथार्थ अहिलेसम्म कुनै पनि मिस नेपालले चलचित्रमा कमाल देखाउन सकेका छैनन्। अब कमब्याक गर्ने दाउमा रहेका नायकको त के कुरा गर्नु।
तपाईहरूको फेभरेट नायक को हुन्? Please comment down in the comment section below. अब भने लागौँ अपकमिङ मुभी लभ you हमेसातर्फ।
नेपाली चलचित्रमा छुट्दै नछुट्ने जनरा भनेको लभ स्टोरी जनरा हो। चाहे चलचित्रको मूल जनरा जेसुकै होस्, कहीँ न कहीँ लभ घुसाइन्छ नै। झन् चलचित्र नै लभ जनराको भयो भने नि पक्कै पनि माया प्रेमका तिता मिठा चुस्कीले चलचित्र भरिन्छ होला। यस्तै माया प्रेमको कथा बोकेको चलचित्र लभ you हमेसा आगामी शुक्रबारदेखि प्रदर्शनको तर्खरमा छ। के कस्तो छ त चलचित्रको कथा, आउनुहोस् जानौँ चलचित्रका नायक यशराजबाट।
तिनजनाको बिचको लभ स्टोरी हो होइन। अब त्रिकोणात्मक प्रेम कथा भन्छौँ हामी होइन, ट्रायङ्गुलर लभ स्टोरी। र नेपाली फिल्मको कन्टेक्स्टमा पनि लभ स्टोरीहरू आइरहेछ, तर ट्रायङ्गुलर लभ स्टोरी नआएको धेरै समय भइसकेको छ। र त्यो हिसाबमा एउटा यो कम्प्लिट नामले पनि भन्छ लभ you हमेसा, जुन चाहिँ नि लभकै वरिपरि नै घुमेको छ, मायाकै वरिपरि घुमेको छ मुभी चाहिँ नि।
हुन त चलचित्रको ट्रेलरले नै चलचित्र त्रिकोणात्मक प्रेम कथामा आधारित रहेको प्रष्टै पारेको छ। फेरि लभ जनरा भन्ने बित्तिकै माया, प्रेम, रोमान्स र ट्रेजेडी अनिवार्य सरह नै हुने गर्छ। तर यस चलचित्र भने अन्य लभ जनराका चलचित्रभन्दा केही फरक रहेको चलचित्रकी अभिनेत्री ऋचा थापा बताउँछिन्।
लभ you हमेसा अब नाममै लभ छ होइन। फिल्म एकदम पुरै लभ स्टोरी हो। लभ स्टोरी मात्रै नभइकन यसमा फ्यामिली ड्रामा छ, सस्पेन्स छ, कमेडी नै एकदम भरपुर कमेडी छ, सबै मिक्स छ फिल्म।
चलचित्रको कथा कतिको रोचक छ भन्ने कुरा त चलचित्र हलमा प्रदर्शन भएपछि अवश्य नै खुल्नेछ। अहिले भने आउनुहोस् जानौँ चलचित्र प्रेमिल बनाउने पात्र के कस्ता छन्।
क्यारेक्टर पेसागत कुरा गर्ने हो भने प्रोफेसनली चाहिँ नि फिल्ममा म एउटा साइकेट्रिस्टको रोलमा छु होइन। अब तर कस्तो भने मुभीमा चाहिँ प्रोफेसनल वाइज चाहिँ केही देखाइएको छैन कि त्यो डक्टरको चाहिँ पर्सनल लाइफलाई नै बढी देखाइएको छ फिल्ममा चाहिँ नि। जस्तो दुईजना हिरोइन हुन्छन् अनि अब दुवैजनासँग लभ अफेयर छ होइन। अब किन दुवैजनासँग छ र कोसँग चाहिँ नि लभ you हमेसा हो, त्यो त अब मुभी हेरेर थाहा हुन्छ।
चलचित्रका मुख्य पात्रको भूमिका यशराजले निभाएका छन्। उनैको पात्रले चलचित्रका अन्य दुई पात्रसँग प्रेम गर्ने रहेछन्। अन्य पात्र चाहिँ कस्ता छन् त त्यो पनि जानिहालौँ न।
अब रिचा चाहिँ नि गाउँको केटी हो होइन, अनि फिजा चाहिँ नि सहरको केटी हो। दुईजना दुई किसिमको। र सहरको केटी के अरे फिजा जसको नाम चाहिँ रुबी हो, ऊ चाहिँ नि अलिकति अब स्मार्ट हुन्छन् होइन, मतलब स्मार्ट पनि प्लस आफ्नो बारेमा अलिक सोच्ने खालको हुन्छ छ। र रिचा गाउँको केटी ऊ पनि हुन्छ घरमा सबलाई आफ एकदम तहलाएर राख्ने, उसले चाहिँ तहलाएर खालको राखेको खालको छ क्यारेक्टर होइन। र तर उसको बोली हुँदैन क्या, आवाज बोल्न सक्दैन। यहाँ हामीले ट्रेलरमा पनि देख्न सक्छौँ नि, इन्कमिङ मात्र छ, आउटगोइङ छैन भने जस्तो।
यो फिल्ममा चाहिँ म एउटा गाउँको केटी हुन्छु जो बोल्न सक्दैन, अनि घरको एक्लै छोरी, घरमा सबैलाई थर्काउने टाइपको त्यस्तो क्यारेक्टर छ।
त्रिकोणात्मक प्रेमकथा भनेपछि यी तीन बीच माया प्रेमको सम्बन्ध रहने खुलाइरहनु नपर्ला। यी तीनको प्रेमले कुन मोड लिएला त्यो चाहिँ चलचित्र हेरेपछि खुल्ने नै छ। तर चलचित्रका कलाकारले चलचित्रको एउटा रहस्य भने खुलाएका छन्। के हो त्यस्तो रहस्य?
अलिक अलिक रोमान्टिक छ भने एउटासँग अलिकति इन्टेन्स खालको छ होइन, फिल्म स्टोरी वाइज चाहिँ नि।
चलचित्रमा तीन पात्रबीच दुई तरिकाको प्रेम पर्ने रहेछ। कोसँग कस्तो प्रेम पर्छ त त्यसको पनि एक्सक्लुसिभ खुलासा नायिका रिचाले रजतपटका साथ गरेकी छिन्।
मसँग हो इन्टेन्स लभ चाहिँ।
भनिहालौँ, रिचाले चलचित्रमा बोल्न नसक्ने पात्रको भूमिका निभाएकी छिन्। आजको समयमा बोलेर समेत लगाउन, जताउन र देखाउन नसकिने माया बिना बोली कसरी बस्दो होला त? खैर, यसराजको कोसँग हमेसावाला प्रेम होला त? चलचित्र रिलिजको प्रतीक्षा गर्नु बाहेक अन्य विकल्प छैन। भास्कर प्रधानको निर्देशनमा तयार भएको यस चलचित्रमा शिशिर राणा, गोपाल ढकाल, निरञ्जन, प्रमिला, शालिन, करुणा, पिटी येल्मो लगायतको पनि अभिनय छ। सम्पादन भने मिलन श्रेष्ठले गरेका छन्।
मलाई बुझ्ने कोसिस गर अशेष, तिमीलाई यति माया गर्छु कि तर टाढिन पनि सक्दिनँ। I love you Ashesh.
के चलचित्र लभ you हमेसा दर्शकसँग माया प्रेम जोड्न सफल होला त? त्यो त आगामी दिनले बताउने नै छ। यसैका साथ पालो भइसकेको छ एउटा छोटो विश्रामको। Welcome back after that short commercial break. कार्यक्रमको ओपनिङमा हामीले तपाईलाई सूर्य इन्टरनेसनल अवार्ड फङ्सन सम्पन्न भएको जानकारी गराइसकेका छौँ। कस्तो भयो त अवार्ड फङ्सन, हेरौँ यो रिपोर्टमा।
यही साता सूर्य इन्टरनेसनल अवार्डको दोस्रो संस्करण जापानको टोकियो स्थित नाकानो जिरो हलमा सम्पन्न भएको छ। सूर्य कर्पोरेसनसँग चलचित्र विकास बोर्डले सहकार्य गरेको उक्त अवार्डमा पर्यटन बोर्ड र भिजिट नेपाल 2020ले सहयोग समेत गरेका थिए। 50 बढी सिनेकर्मी र पत्रकारको उपस्थितिमा आयोजित समारोहमा विभिन्न विधामा अवार्ड समेत दिएको थियो। पपुलर चलचित्रको अवार्ड छक्का पन्जा 3ले हात पार्दा पपुलर नायकमा चलचित्र क्याप्टेनबाट नायक अनमोल केसी र पपुलर नायिकामा चलचित्र कायराबाट साम्राज्ञी राज्यलक्ष्मी शाहले अवार्ड पाए। पपुलर निर्देशकको अवार्ड भने दिपाश्री निरौलाले पाइन्। त्यस्तै पपुलर सह अभिनेत्रीमा चलचित्र गोपीबाट वर्षा राउतले अवार्ड पाइन् भने सह अभिनेतातर्फ जय भोलेबाट बुद्धि तामाङले अवार्ड पाए। यता क्रिटिक्सतर्फको 3 अवार्ड प्रसादको पोल्टामा परे। उत्कृष्ट चलचित्रसहित नायकमा विपिन कार्की र नायिकामा नम्रता श्रेष्ठले अवार्ड जिते। निर्देशकको अवार्ड भने चलचित्र गोपीबाट दिपेन्द्र लामाले जिते। यसपटक महजोडी मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई सूर्य रत्न सम्मान प्रदान गरियो भने निर शाहलाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित गरियो। अवश्य पनि आयोजकको फाइदा, राम्रो काम गर्नेहरूको कदर, स्याबासी र भोलिका दिनहरूमा अझ धेरै मेहनत गर्नका निमित्त प्रोत्साहनका निमित्त गरिन्छ। अवार्डले सम्मानित महसुस गराउँछ। धुमधडाकाका साथ हुने अवार्ड सबैका लागि अविस्मरणीय हुनुपर्छ। बलिउड हलिउडमा हुने अवार्ड यस्तै नै हुन्छन्, तर के नेपालमा हुने अवार्ड पनि त्यस्तै तामझामका साथ हुन्छन् त? पक्कै पनि जवाब सकारात्मक भने छैन। विगतका उदाहरणहरूले पनि सोही जनाउँछ। कहिले अवार्ड बेचबिखनको आरोप लाग्छ भने कहिले मनोमर्जी भएको हल्ला बजारमा सुन्नमा आउँछ।
त्यति मात्रै कहाँ हो र, आफ्नालाई काखा र पराईलाई पाखा भएको भन्दै केही चलचित्रकर्मीहरूले विरोध समेत गर्दै आएका छन्। प्राय नेपाली अवार्डको अवस्था भनौँ या व्यथा यही नै छ। तसर्थ कस्तो रह्यो त सूर्य इन्टरनेसनल अवार्डको दोस्रो संस्करण? यसको जवाफ त झन् धेरै निराशाजनक छ। सुन्नमा आएअनुसार यस अवार्ड समारोहमा जति अवार्ड पाउने कलाकारहरू उत्साहित थिए, त्यति नै हतोत्साहित थियो समारोहको माहौल। अवार्ड पाउने कलाकार बाहेक अन्य कलाकारको उपस्थिति समारोहमा खासै देखिएन। समारोहका सार्वजनिक तस्बिरका खाली कुर्सीले पनि सोही बताउँछ। के सूर्य इन्टरनेसनल अवार्ड अवार्ड विजेताहरूका लागि मात्र थियो त? 2-3 दर्जन कलाकार र सञ्चारकर्मीको उपस्थितिमा मात्रै अवार्ड समारोह सम्पन्न हुन्छ त? त्यसो त यो अवार्ड त केवल जापान घुम्नका लागि इच्छुक केही कलाकार तथा मिडियाकर्मीका लागि फ्री भिजा उपलब्ध गराउने धन्दा रहेको बजारमा गाईगुई सुन्नमा आएको छ। के अवार्डले गर्नै पर्ने यस्तै हो त? चलचित्र विकास बोर्डको समेत सहकार्य रहेको समारोह जापानमा गर्दाखेरि जापानको तर्फबाट फाइदा के भयो त? यो नेपाली अवार्डले नेपाली चलचित्र क्षेत्रलाई कस्तो योगदान दियो त? खालि आफ्नै फाइदा, रुचि र घुम्नका लागि मात्रै अवार्ड गर्ने हो भने यस्ता अवार्डले चलचित्र क्षेत्रमा सकारात्मक भन्दा पनि बढी नकारात्मक असर पर्नेछ।
साँच्चै नै यस्ता अवार्डहरूले सकारात्मक भन्दा पनि नकारात्मक प्रभाव पार्दछ। एनिवेज, अब लागौँ अर्को स्टोरीतर्फ। Love, romance, comedy, revenge, action यही आधारमा त बनाइन्छ नि प्राय जस्तो नेपाली चलचित्रहरू, होइन र? झन् पछिल्लो समय त धेरै जस्तो चलचित्रहरू महिलालाई फोकस गर्दै हिरोइक टाइटल दिएको पाइन्छ र त्यस्तै चलचित्रमध्ये एक चलचित्र हो सरौतो।
पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा महिला प्रधान चलचित्रहरूको संख्या बढ्ने क्रम छ। चलचित्रको लिड नायकबाटै हुने मानसिकतामा परिवर्तन आउन थालेको छ। यही धारमा बनेको चलचित्र सरौतो यही साता प्रदर्शन हुने तर्खरमा छ। चलचित्रको लिड नेपाली चलचित्रमा आइटम गर्दै आएकी नायिका सुमी मोक्तानले गर्दैछिन्। चलचित्र एक्सन जनराको हो। चलचित्रकी हिरो नायिका सुमी मोक्तान हुन्। चलचित्रमा फाइटदेखि रोमान्स सबै उनकै छ। कथा रिभेन्ज स्टोरी रहेको सार्वजनिक ट्रेलरले प्रश्न पारेको छ। एक मार्शल आर्ट्सकी छोरी भएकाले सुमीले निर्वाह गरेको पात्रले सानै उमेरदेखि मार्शल आर्ट्सको प्रशिक्षण पाउँछिन्। उमेरसँगै उक्त पात्र मार्शल आर्ट्समा पोख्त पनि बन्छिन्।
मेरो कोही छैन।
केही कारणवश उनको बाबु तथा प्रशिक्षकको हत्या हुन्छ र सोही हत्यापछिको रहस्य र हत्याको बदला लिने कथामा चलचित्र बनेको छ। चलचित्रको ट्रेलर कता कता केही महिना अघि सार्वजनिक भएको नायिका नम्रता श्रेष्ठको चलचित्र जायरा जस्तै जस्तै लाग्दछ। जायरामा श्रीमानको हत्याको बदला लिन नम्रता लाग्छिन् भने यता सरौतोमा सुमी बाबुको हत्यारासँग बदला लिने होडमा छिन्। कतै चलचित्रको कथा एउटै त होइन, त्यसका लागि भने चलचित्र हेर्नै पर्ने हुन्छ। चलचित्रको मुख्य पात्र हुन् सुमी मोक्तान। उनका प्रेमिका रूपा नायक सन्नी सिंह छन्। बाबुको भूमिकामा विजय लामा छन् भने आमाको भूमिकामा अरुणा कार्की छिन्। त्यस्तै चलचित्रका अन्य पात्रहरूमा युवराज लामा, अमिर गौतम, लियो ट्याङ्क, सम्पदा दाहाल, धीरेन शाक्य, पराक्रम राणा, प्रतीक दुलाल, मनोज तामाङ, मनिषा पुन मगर, अमर राठोड, राजेश रोय, चाँदनी मोक्तान लगायतका रहेका छन्। चलचित्रको कथा स्क्रिन प्लेदेखि डायलग राघव कृष्ण गौतमले तयार पारेका हुन् भने निर्देशन हरि हुमागाईले गरेका हुन्। हरि नेपाली चलचित्रका छायाकार पनि हुन्। चलचित्रको छायाङ्कन भने उनको भाइ उत्तम हुमागाईले गरेका छन्। सम्पादन निमेश श्रेष्ठको छ, एक्सन भने शङ्कर महर्जनको छ। चलचित्रका गीतहरूको कुरा गर्नुपर्दा केही आधा बोलको गीतमा स्वर, सङ्गीत तथा लिरिक्स पुष्पन प्रधानको छ। रिङ तिङ तिङ बोलको अर्को गीतको लिरिक्स र सङ्गीत राजन राज शिवाकोटीले तयार पारेका छन्। स्वर भने राजनका साथ मिलन नेवारको रहेको छ। भनिहालौँ, यी गीतहरूमा कोरियोग्राफी पनि निर्देशक हरि मिलिसा शाक्यका साथ गरेका छन्। चलचित्रको एउटा अपरिहार्य भाग हो पब्लिसिटी। चलचित्र निर्माणको सबै काम सके पश्चात दर्शक समक्ष चलचित्र आउँदैछ भन्ने खबर पुर्याउन जरुरत हुन्छ पब्लिसिटी। पब्लिसिटीकै एउटा माध्यम हो चलचित्रको ट्रेलर र गीत। के कति छ त चलचित्र सरौतोको ट्रेलर र गीतको पब्लिसिटी बज? आउनुहोस् आकलन गरौँ। झन्डै एक महिना अघि सार्वजनिक भएको चलचित्रको ट्रेलरमा झन्डै 4 लाख हाराहारीको भ्युज, 7.2 हजार लाइक्स र 243 डिसलाइक छ। गीतहरूले भने अलि धेरै भ्युज पाएका छन्। केही आधा बोलको गीत 5 लाखको हाराहारीमा पटक हेरिएको छ भने अर्को गीत रिङ तिङ तिङ 8 लाख पटक हेरिएको छ।
चलचित्रको प्रमोसनका लागि नेपालका चर्चित ऱ्यापरका साथ बनाइएको प्रमोसनल गीत 20 लाख पटक हेरिएको छ। सार्वजनिक भएको केही दिनमै यो गीतले युट्युबको ट्रेन्डिङ 5 सम्मको स्थान बनाएको थियो।
तेरो पसिना हो थाहा छ तँलाई के भएको थियो अस्ति न, ओइ के भएको थियो?
चलचित्रका सबै पाटोहरूको राम्रोसँग आकलन गर्ने हो भने अहिले बजारमा आएका चलचित्रहरूभन्दा केही फरक देखिन्छ, तर पब्लिसिटी बजलाई हेर्ने हो भने के ट्रेलरमा रहेको 4 लाख हाराहारीको भ्युजले चलचित्र सक्सेस हुन्छ त?
एक्सन जनराको चलचित्र सरौतो हेर्न कतिको उत्साहित हुनुहुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। यसैका साथ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। It's me Sakshi Lamsal signing off.